नमस्कार, नेपाल डायरी न्युजको यो स्थलगत रिपोर्टिङमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको स्थलमा छौँ र नजिकै बसेर हामीले रिपोर्टिङ गरिरहेका छौँ। यति बेला हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले प्रत्यक्ष रूपमा यो घटनालाई देख्नु भएको छ। उहाँ आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। यहाँको शुभ नाम?
सन्तोष खड्का हजुर।
ओके, यहाँ हजुर यहीँ बस्नुहुन्छ कि के छ?
म चालक हुँ।
हजुर।
म यहाँ गाडी मर्मत गर्न आएको खास। मर्मत गर्दै क्रममा यो दृश्य देखेको खास।
आज यो घटना भइरहँदा यहाँले पहिलो दृश्य के देख्नुभयो?
मैले पहिलो दृश्य चाहिँ यो कन्टेनर छ नि हजुर, यो डिलको कन्टेनर जे होस् त्यो प्लेन चाहिँ उड्न नपाएर चाहिँ गुडाइ गुडाइमा कन्टेनर हान्ने छ। कन्टेनर हान्ने त्यहाँ लेबर रहेछ नि त्यहाँभित्र नि, लेबरहरू स्थल पिस्थल भयो नि त्यो कन्टेनर तल आउँथ्यो अरे। कन्टेनर ठोकिरहेर अनि यो पाहाडमा जोतियो, पाहाडमा जोतेर सिधै यहाँ क्र्यास भयो। क्र्यासमा ठोकिएपछि तल क्र्यास भएपछि मान्छेहरू तिथल पिथल भयो, दुई तिनवटा मान्छेहरू। हजुर,
तपाईँ आफै गएर उद्धार कार्यमा लाग्नुभयो के छ?
उद्धार गर्ने कुनै उस पनि थिएन सर, अनि छिर्ने ठाउँै थिएन क्या, सबै काँडे तारे काँडे तारे यताउता बारेको। हामी त जे होस् हेर्ने मात्रै भयो क्या सर, त्यो दृश्य देख्ने मात्रै उद्धार
त्यो घाइतेहरूको चिच्याउने आवाजहरू कराएको केही सुन्नु भयो के छ?
हजुर त्यो चिच्याउने आवाज केही भएन सर। एक्कासी आयो, क्र्यास भयो, ड्याममा पड्क्यो नि सर। ड्याममा पड्किने बित्तिकै मान्छे तिथल बिथल भयो।
अरू प्रत्यक्षदर्शीहरूले मानौँ कि कुनै बम पड्केको हो कि अथवा भुइँचालो आएको हो कि भन्ने जस्तो वरिपरि कम्पन भएको भन्ने कुरा पनि गर्नुभयो। कस्तो थियो यो व्याख्या गर्नुहोस् न।
त्यो चाहिँ के सर, त्यस्तो चाहिँ ठ्याक्कै भूकम्प जस्तो भयो सर। कोही भित्रतिर थिए, कोहीले सोचे भूकम्प आयो भने हामीले पछि दिएँ नि। मैले चाहिँ के देखेँ भनेदेखि सिधै यत्रो फिल्म हेरे जस्तो, मुभी हेरे जस्तो सिन भयो कि आगोको मुस्रो सुरुरो आयो। अब त्यो आफूबाट आएपछि ल आज चाहिँ बाँच्ने चान्स छैन, आज दिन यति रहेछ भन्ने सोचेँ सर मैले चाहिँ। त्यो एक्कासी यो कन्टेनर गर्दा बाँचेँ सर हामी पनि।
यो बस्तीभन्दा निकै नै नजिक रहेको छ यहाँको काम गर्ने ठाउँ अथवा यो ग्यारेज जुन रहेको छ लगभग 100 मिटरको आसपासको दूरी रहेको छ होइन।
हजुर,
अब भाग्यले हामी बाँच्यौँ भन्न सक्छौँ, नभए यो 1 सेकेन्ड 2 सेकेन्ड मात्रै तलमाथि भइदिएको खण्डमा यो बस्ती एरियामा पर्न सक्ने सम्भावना पनि रहेको छ है। के भन्नुहुन्छ यसबारेमा?
यो बस्ती नै एकदम डेन्जर, यो एयरपोर्टको छेउमा हुँदा डेन्जर डेन्जर खालको छ यो सर। यो अब के भन्नु, यो अब यो सरकारले नै हेर्ने कुरा एउटा हो होइन।
ओके
यो बस्तीतिर, यो बस्ती अलिक टाढा, एयरपोर्टभन्दा टाढा राख्नुपर्ने हो जस्तै। अब यो एक्कासी हुन नसक्ने चिजै भयो क्या सर एक्कासी।
ओके, कति मिनट पछाडि चाहिँ यो सेक्युरिटी संयन्त्रहरू होइन, सुरक्षा निकायहरू आउनुभयो, दमकलहरू कति मिनट जति पछि आए, या सुन्नमा आएअनुसार धेरै बेरसम्म आगो दन्किरह्यो? पहिला आगो चाहिँ माथि दमकलले माथिबाट निभाउनु खोजेपछि नभएपछि घुमेर आउनु पर्दाखेरि समय लाग्यो भन्ने कुरा आएको छ। के छ, यहाँले के देख्नुभयो?
त्यो एकदम ठिक हो सर। पहिला त्यो कन्टेनरमा आगो लागेपछि त्यो कन्टेनरलाई फोकस गर्यो उसले होइन। त्यो कन्टेनर लेबर थियो टन्नै, भर्खर खाना खाने टाइममा, ठ्याक्कै खाने टाइम 11 बजे टाइममा पऱ्यो नि त। खाने टाइममा परेपछि लेबरहरूलाई उद्धार गर्ने त्यो काममा उसले यहाँ हेर्न भ्याएन क्या, त्यो ठ्याक्कै डाँडाले छेक्यो नि त, यहाँनिर क्र्यास हो भने चाहिँ त्यहाँनिर त्यसलाई फोकस दियो, माथि गएर हान्नु फेरि भ्याएन। अनि उताबाट घुमेर आउँदा टाइम लाग्यो कि दमकललाई टाइम लागेको थियो त्यो सबै।
यहाँलाई के लाग्छ, समयमै उद्धार कार्य गर्न सकेको भए घाइतेहरूमध्ये कोही बच्न सक्थ्यो कि के थियो?
हजुर, चान्स थियो सर, चान्स थियो। अलि दमकल रेस्क्यु टिमहरू अलि चाँडो आयो भए जस त्यो तिथल पिथल भएका मान्छेहरू चाहिँ बाँच्ने चान्स थिए।
अब यहाँ आफै प्रत्यक्षदर्शी हुनुहुन्छ, घाइतेहरूको अवस्था चाहिँ त्यो बेला कस्तो पाउनुभयो? जलेको होइन, घाइतेहरूको अङ्गभङ्ग भएको अवस्था पाउनुभयो कि कोही चिच्याइरहेको थियो भन्ने कुरा त्यो चाहिँ छैन भन्नुभयो होइन, कस्तो थियो?
अब त्यो प्लेन क्र्यास भएपछि ड्याममा आवाज आएपछि त्यो आवाज मान्छेको चिच्याउने सुन त्यो आवाज त केही भएन होइन। जे होस् चिथल पिथल भएपछि कोहीको हात थिएन, कोहीको टाउकै थिएन, कोहीको हजुर कोहीको आधी जिउै थिएन, कोहीको जिउबाट धुवाँ आइरहेको थियो, कोही हात हल्का हल्का इसारा दिया हो कि जिउँदैछु भनेर यसो दिया हो कि जस्तो लागेको थियो होइन।
ओके। ती सबै कुराहरू दृश्य देख्नुभयो।
एकदम आँखाले देखाएको थियो। अब हेर्न नसकेर हामी पनि हिँड्यौँ त्यहाँबाट।
अहिले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ? निकै नै अब ट्रमामा हुनुहुन्छ होला होइन?
अब हजुर एकदम त्यो त भन्नै पर्दैन सर। यो जिउ अहिले नै लक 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 काम नि होइन, मुटुले ठाउँ छोडिरहेको छ अहिले नि। त्यो प्लेन थोरै नै मिस्टेकले यहाँ आइपुग्यो भए चाहिँ सबै सखापै हुन्थ्यो यो एरिया ग्यारेज भयो।
थप मानिसहरू घाइते हुन सक्थे, बित्न सक्थ्यो होइन, मृत्यु हुन सक्थ्यो।
हजुर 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 सर।
अब यो के गर्न सकिन्छ यस्ता खालका दुर्घटनाहरूलाई कम गर्नको लागि चाहिँ यहाँको विचारमा के गर्न सकिन्छ होला?
अब यो एयरलाइन्स पुरानो एयरलाइन्स है हाम्रो नेपालमा त बाहिरबाटै मगाइन्छ जस्तो लाग्छ है, सुनेअनुसार देखेअनुसार चाहिँ।
पुराना एयरलाइन्स भन्दा नि नयाँ एयरलाइन्स, होइन, त्यसलाई मर्मत कार्य, होइन।
समय समय हुन त यो मर्मत नै भइरहेको अवस्था हो, परीक्षण उडान हो भन्ने कुरा पनि आएको छ, केही बुझ्नु भएको छ?
हजुर। ए, परीक्षण उडान नि सुने हो सर, होइन, यो जे होस् टेस्टको लागि उडाइएको थियो भनेर सुने हो। टेस्ट पनि साधारण टेस्ट ल्यायो हुन्थ्यो नि, यत्रो टेस्ट त किन लिनु पऱ्यो र, होइन र? यत्रो टेस्टले गर्दा हेर्नुहोस् त यहाँ यत्रो
पुराना जहाजहरूलाई विस्थापित गर्दै लग्नुपर्ने,
स्थापितै गर्नुपर्छ सर, यो हटाउनै पर्छ पुरानो।
जनताको जीवधनमा खेलबाड गर्नु भएन।
खेलबाड भन्दा नि त लास्टै खेलबाड भन्दा नि उनी भयो क्या सर यो त।
हस् हस्, धन्यवाद यहाँलाई, Thank you.
हजुर, हस् सर, हस्।
दर्शकवृन्द, यति बेला हामी यहाँहरूलाई यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो सौर्य एयरलाइन्सको हालसालै भएको यो दुर्घटनास्थलबाट यहाँहरूलाई दृश्य देखाइरहेका छौँ र यो दृश्यलाई देख्नुहुने महानुभावहरूसँगको कुराकानी यहाँहरू समक्ष जोडिरहेका छौँ। दृश्य सुन्दा अथवा उहाँहरूले भन्नुभएको कुरा सुन्दा दृश्य निकै नै भयभीत गर्ने खालको रहेको छ। राज्यले यसरी नै पुराना जहाजहरूलाई विस्थापन नगर्ने र सेक्युरिटी इस्युलाई चाहिँ सिरियसली नलिने हो भने पक्कै पनि आगामी दिनमा पनि यस्ता खालका धनजनका क्षतिहरू पनि हुन सक्ने हामीले देखेका छौँ। यहाँहरूलाई हामी अरू कन्टेन्ट यसरी नै प्रोभाइड गर्दै राख्नेछौँ।